हामी यसरी यात्रा अगाडि बढाइरहँदा पक्कै पनि तपाईँहरूलाई अचम्म लागिरहेको हुनसक्छ, यस्तो खतरनाक बाटोमा कसरी यात्रीहरू अगाडि बढिरहेका होलान् जस्तो लागेको हुनसक्छ। हो, यात्रा तपाईँहरूले सोचे जस्तै सकसपूर्ण छ। रमाइलो गर्दै अघि बढिरहेको यात्रा धेरै सकसपूर्ण छ। यो डरलाग्दो दृश्य त्यति नै डरलाग्दो छ यहाँको हाम्रो यात्रा। यो चट्टानमा बनेको बाटो, यही बाटोमा हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यो अप्ठ्यारो बाटोमा यात्रीहरू अगाडि यात्रा बढाइरहेका छन्। हेर्दै आँखा घुम्ने खालको बाटो अगाडि बढिरहेको छ आजको यात्रा। एकदमै रमाइलो यात्रा। हेर्नुहोस् त कति अप्ठ्यारो छ यो यात्रा। अगाडि बढाइरहँदा कति सकस भयो होला, तपाईँहरूलाई पक्कै पनि लागेको हुनसक्छ। हो, तपाईँहरूले सोचेभन्दा अझै सकसपूर्ण छ यहाँको यात्रा। कति डरलाग्दो छ यो यात्रा। अगाडि बढिरहेका छन् यी यात्रीहरू यसरी। तर सुन्दर प्रकृति, सुन्दर प्रकृतिसँगको यो हाम्रो रमाइलो यात्रा,
सबभन्दा रमाइलो यात्रा, ल सबभन्दा रमाइलो यात्रा है यो।
यो रमाई रमाई गरिएको यात्रा, तर अप्ठ्यारो यात्रा। यसरी परिचालित भएका यात्रीहरू ठाउँ ठाउँबाट आफ्नो बाटो खोजेर अगाडि यो चुचुरोमा पुग्नको लागि आफ्नो यात्रा अगाडि बढाइरहेका छन्। अप्ठ्यारो बाटोमा यसरी यात्रा गरिरहेका यी यात्रीहरू पक्कै पनि सजिलो मनले सजिलो महसुस गरेर पक्कै पनि गएका छैनन् होला। यो डरलाग्दो यात्रा तर रमाइलो यात्रा। हामी यी डाँडा पाखाहरूसँग पैठ जोरी खेल्दै अगाडि बढिरहेका छौँ। हामी यसरी यो पहाडमा चढ्दै अगाडि बढ्ने प्रतिज्ञा गर्दै अगाडि बढिरहेका छौँ हामी यात्रीहरू। तर पनि रमाइलो गर्दै अगाडि बढिरहेका छन् यात्रीहरू। हेर्नुहोस् त कति अप्ठ्यारो छ यो यात्रा। यसमै पनि रमाइलो गर्दै अगाडि बढिरहेका यी यात्रीहरूको कति साह्रो मन होला यो यात्राको लागि। एकले अर्कालाई यसरी सघाउँदै हातेमालो गर्दै अगाडि बढिरहेको यात्रा आँटेपछि के नै असम्भव छ र भन्ने यो उनीहरूको प्रतिबद्धता हो जस्तो लाग्छ त्यो चुचुरोमा पुग्नको लागि। यसरी हेर्नुहोस् त अगाडि बढिरहेको यो सकसपूर्ण यात्रा कस्तो खतरनाक छ यो यात्रा। यो यात्रा हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। हामी अथक छौँ, हामी निडर छौँ। हामी यसरी पहाडका टुप्पाहरू छुन सिपालु छौँ नेपालीहरू। कति अप्ठ्यारो बाटो, यही बाटोमा अगाडि बढिरहेको छ हाम्रो यात्रा।
एकछिन त्यहाँ बाटो छैन है, तलदेखि आउनुहोस्, तलदेखि।
हेर्नुहोस् त क्याम्पमा खटिएका प्रहरी जस्ता निरन्तर रूपमा आफ्नो यात्रा अगाडि बढाइरहेका यात्रीहरू। हाम्रो अपत्यारिलो यात्रा तर निरन्तर रूपमा अगाडि बढाइएको हाम्रो यो खतरनाक यात्रा, यो एकदमै भयानक यात्रा, खतरनाक यात्रा, डेन्जरस यात्रा। यो यात्रा हामीले यसरी अगाडि बढाइरहेका छौँ। यो भिरालो जमिनमा अगाडि बढिरहेको हाम्रो ट्र्याकिङ, एकदमै पहाड चढ्न सिपालु यी यात्रीहरू। यो लोभलाग्दो दृश्य हेर्नुहोस् त, पक्कै पनि कहाँ छ र नरमाइलो यी डाँडापाखाहरू, यो सुन्दर हरियाली, यतै बसौँ जस्तो, यहीँ रमाउँ जस्तो, तर खतरनाक भने ज्यादै नै। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यो पहाडबाट यसरी अगाडि बढिरहेको हाम्रो अप्ठ्यारो यात्रा, यो यात्रामा हामी अगाडि बढिरहेका छौँ नडराइकन, नथाकिकन, आफ्नो मनोबललाई बलियो बनाउँदै। फोटो सेसनमा व्यस्त देखिन्छन् यी खतरनाक यात्रीहरू।
भिरालो छ, यताबाट आउनुहोस् है, यताबाट यता खोला भएर आउनुहोस्।
खतरनाक हाम्रो मिसन निरन्तर अगाडि बढिरहेछ। अब हामी चुचुरोमा पुगिसकेका छौँ। हाम्रो मिसन सफल भए भए जस्तो लाग्छ। केही यात्रीहरू भने अगाडि पुगिसकेका छन् र केही यात्रीहरू भने पछाडि रहेर आफ्नो खतरनाक यात्रालाई निकै सिप प्रयोग गरेर अगाडि बढिरहेका छन्। अब हामी अन्तिम अन्तिम चरणमा छौँ यो चुचुरोमा पुग्नको लागि। रमाइलो गर्दै हामी बाँच्यौँ भन्ने भान देखाउँदै यी यात्रीहरू रमाई रमाई नाचिरहेका छन्, रमाइलो गरिरहेका छन्, आफू बाँचेको अनुभूति लिएर। एकदमै रमाइलो यात्रा, बाटो बाटोमा रमाइलो गर्दै यो खतरनाक बाटोमा अगाडि बढिरहेको हाम्रो सुन्दर यात्रा। हेर्नुहोस् त कति रमाइलो छ यो सुन्दर प्रकृतिसँग हामी लडी लडी यो सकसपूर्ण यात्रा मनोरञ्जनमा परिणत गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो पुग्नुपर्ने चुचुरो अब केही मिटर मात्र बाँकी छ, तर हामीले भने हिक्मत अझै पनि हारेका छैनौँ यो चुचुरोमा पुग्नका लागि। लगभग लगभग हामी अन्तिम चरणमा रमाइलो गर्दै नाच्दै गाउँदै यी आफूलाई चाहिने विभिन्न म्युजिकल इन्स्ट्रुमेन्टहरू लिएर अगाडि बढिरहेका छौँ यी यात्रीहरू। हेर्नुहोस् त कति रमाइलो छ यो यात्रा, तर खतरनाक भने पक्कै पनि छ। यो पहाडको जमिनबाट सिधै चुचुरोसम्म पुग्नु कम थिएन होला यी यात्रीहरूको लागि, जो कोही सक्दैन यो चुचुरोमा पुग्न। हाम्रो अन्तिम यात्रा त्यही चुचुरोका लागि, जहाँ जहाँ मजाले फटफटाइरहेको छ एउटा ध्वजा पताका, त्यही पताकाले देखाइरहेको छ आजको हाम्रो बहादुरी। हेर्नुहोस् त यी यात्रीहरू यो टुप्पोमा यसरी अगाडि बढिरहेका छन्। यो अप्ठ्यारो बाटोमा माथि हेर्नुहोस् त कति अप्ठ्यारो ढङ्गबाट यो पहाड चढे होलान्। यो अप्ठ्यारो यात्रा तर रमाइलो। यो चुचुरोमा एउटा यात्री अघि नै पुगिसकेका छन्, जहाँ ध्वजा पताका हल्लाउँदै रमाइलो गर्दै। कस्तो भइरहेछ नि यात्रा?
एकदम रमाइलो भइरहेको छ हाम्रो जो हामीले गरेको यात्रा।
एकदमै हामी टपमा आएर यो भिडियो बनाइरहेका छौँ। अब हामी केही समयपछि अझै टपमा जानेछौँ। अब 100 मिटर जति उकालो लागिसकेपछि हाम्रो यात्रा सफल हुनेछ। आजको मिसन पक्कै पनि सफल हुनेछ हामी यात्रीहरूका लागि। माथि हेर्नुहोस् त, अब हाम्रो पुग्नुपर्ने ठाउँ। अब हामी अन्तिम चरणमा अब त सजिलो बाटो पत्ता लगाएर त्यो टुप्पोमा पुग्न लागिसकेका छौँ। यी यात्रीहरू थाकेका छैनन्, रमाई रमाई यो अप्ठ्यारो बाटोमा रमाइलो यात्रा गर्दै नाच्दै गाउँदै आफ्नो हिक्मत नहारेर अगाडि बढिरहेका यी यात्रीहरूले पक्कै पनि तपाईँहरूको मनलाई पनि हिक्मत दिइरहेका छन्, तपाईँहरूको मनोबललाई पनि उच्च पारिरहेका छन्। यी पक्कै पनि यात्रीहरू तपाईँहरूको मनोबल उच्च पार्न सफल मानिन्छन् होला।
ल बिस्तारै आउनुहोस्, एकदम सजिलो छ।
यात्रा एकदमै सकसपूर्ण छ, तर हामी रमाइरहेका छौँ। यी यात्रीहरूको अहिलेसम्मकै सजिलो बाटो यति मात्र हो, जहाँ अप्ठ्यारो बाटो चढेर आएका यी यात्रीहरू यो बाटो त हिक्मत नहारिकनै अगाडि बढ्लान् भन्न नसकिएला र। हाम्रो आजको अन्तिम गन्तव्य, यही गन्तव्यमा हाम्रो यात्रा टुङ्गिएको छ, तर केही यात्रीहरू भने अझै आउन बाँकी देखिन्छन्। सम्पूर्ण जमिन तल देखिन्छ, तर हामी माथि उच्च चुचुरोमा पुगिसकेका छौँ। यो भुवानी माईको थापना, जहाँ हामी पुगिसकेका छौँ। यो बल्लेको लयक यो चुचुरोमा पुगिसकेका छौँ। हाम्रो मिसन सफल भएको छ।
बेला मैले यहाँका थुप्रै दृश्यहरू देखाइरहेको छु, जुन दृश्यहरूले चाहिँ मनलाई द्रवीभूत बनाएका छन्, मनमोहक बनाएका छन् र नतमस्तक बनाएका छन्।
एकदमै रमाइलो यात्रा, जहाँ सम्पूर्ण दृश्य एकैचोटि देख्न सकिन्छ। सम्पूर्ण यात्रीहरू यो टपमा पुगिसकेपछि फोटो सेसनमा र भिडियो बनाउनमा व्यस्त देखिन्छन्।
सबै यात्रुहरूको आगमन हुने परम्परा जारी रहेको छ। अत्यन्तै सुखद, दुःखद र रमाइलो यात्रालाई मध्यनजर देखाइदिएका छौँ।
हामी यो एकदमै कष्टपूर्ण यात्रालाई सुखमा परिणत गर्दै अगाडि बढिरहेको यात्रासँग रमाइरहेका छौँ।
एकदमै दूरदराजमा देखिएको सुन्दर दृश्यहरू अत्यन्तै मनमोहक ढङ्गबाट देखिएका छन्।
यत्रो यात्रा गरिसकेपछि हामीले यी यात्रीहरूमध्येबाट एकजनालाई छनौट गरेर यो यात्राको अनुभवबारे केही सोध्न गइरहेका छौँ।
सबैलाई
यो सकसपूर्ण यात्रा गरिसकेपछि रमाइलो गर्दै आइरहेका यात्रीहरू, म क्वेसन सोध्न चाहेँ एकजना यात्रीलाई, कस्तो रह्यो हजुरको अनुभव यो यात्रा गरिरहँदा?
मलाई के लाग्यो भने साँच्चै भन्ने हो भने यति मनमोहक दृश्यहरू छन् भन्ने पनि मैले कल्पना गरेको थिइनँ। किन भन्दा आफ्नै गाउँको शिरमा यस्ता चाहिँ टह टह टल्किने मनमोहक दृश्यहरू, हिमालहरू, पर्वतहरू, हिउँचुलीहरू छन्, तर हामी गाउँबाटै बसेर हेरिरहेका थियौँ, त्यो गन्तव्य स्थलमा पुग्न सकेका थिएनौँ। यो हाम्रो नेपालको गौरवान्वित एउटा स्थान रहेछ भन्ने आज हामीलाई एकदम नजिकबाट अनुभूति भएको छ, अनुभूति दिलाउन चाहन्छौँ। र सबैलाई, सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सम्पूर्ण कालीकोटवासी, कर्णालीवासी र सम्पूर्ण नेपालीवासी र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता रमणीय पर्यटक स्थलहरू तपाईँहरूलाई आउनुभयो भने तपाईँहरूको चाहिँ यस्तो मन हुनेछ कि फेरि पनि यतै आइरहन मन लाग्ने, यतै बसिरहन मन लाग्ने र यहाँको बासिन्दाहरूलाई पनि तपाईँको चाहिँ एकदम नजिकबाट निहाल्न पाउने र यहाँको पर्यटकीय स्थलहरूलाई तपाईँले एकदम गौरवान्वित ढङ्गले लिन सक्ने स्थान रहेछ, मलाई त्यो अनुभूति भएको छ।
धन्यवाद। कस्तो लाग्यो? अरूहरूलाई पनि राम्रो लाग्यो होइन त आजको यात्रा? सबै खुसी हुनुहुन्छ, तर अप्ठ्यारो यात्रा, तर यात्रा त अप्ठ्यारो थियो नि होइन र?
हामी फेरि पनि आउने थिएन, नर्मल थियो, सामान्य थियो।
मलाई त पन्छी चाहिँ उडे जस्तो भइरहेछ।
एकदमै रमाइलो भयो होइन दिपक सर?
असाध्यै रमाइलो, यो कठिन, अलिकति रमाइलो, अलिकति सुख, अलिकति दुःख सबै मिलेर बनेको। जसरी एउटा हात पूर्ण हुनका लागि कान्छो, माइली, साइली सबै पाँचवटा औँलाहरूको आवश्यकता पर्छ, त्यसै गरी यो यात्रालाई पूर्ण र अर्थपूर्ण बनाउनका लागि सबै साथीहरूको महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण तपस्या छ। र यो एक प्रकारको कठोर साधनाबाट एकजना तपस्वीले, चाहे त्यो मूलाधार चक्रबाट उठेर ब्रह्मरन्ध्रमा पुग्ने तपस्वीहरूको साधनाको शून्य होस् वा सृष्टि लेखनको साधनाको शून्य होस् वा एउटा सफल लेखकले देश, संस्कृति, इतिहास लेख्ने बेलाको प्रारम्भको समय होस्, प्रारम्भ शक्तिशाली हुन्छ, प्रारम्भ ऊर्जावान हुन्छ र प्रारम्भ अर्थपूर्ण पनि हुन्छ। त्यो खालको अनुभूति हामी सबै टिमले गरेका छौँ।
रमाइलो भएन यात्रा?
एकदम कुनै पछुतो छैन।
एकदमै रमाउनु भएको छ यो यात्रामा होइन?
ओए जगत, जगत ए।
अब।